हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो यो भिडियोमा। सो अब चाहिँ म ड्युटीबाट आएर लुगा फेरेर खोर्सानीको झार गोड्न जाँदैछु। सो आजको दिन एकदमै घाम लागेर हेर्नु सक्नुहुन्छ, घाम यति डरलाग्दो लागिरहेछ। सो आमा र बहिनी अघि जानुभएको रहेछ, अब म पनि जाँदैछु। सो हेर्दै गर्नुहोस् तपाईहरुले मेरो भिडियोलाई। र खोर्सानी बारी चाहिँ अस्तिकै हो, त्यो तल रोप बहिनी र मैले बारेको पल्लोपट्टिको। सो त्यहाँ चाहिँ झार गर्नुपर्ने हुन्छ आज गएर चाहिँ। सो अहिले चाहिँ म जाँदैछु। यहाँ चाहिँ शीतल छ रुखहरूले गर्दा, तर तल खोर्सानी गोड्नेमा चाहिँ एकदमै गरम छ। सो हेर्दै गर्नुहोस् तपाईँहरूले मेरो भिडियोलाई। र म यहाँ पुगिसकेकै छु। सो यहाँ तल रहेछ गर्नुपर्ने चाहिँ, आमा र बहिनी गर्दै रहेछ। बहिनी चाहिँ शीतलमा रहेछ, आमा चाहिँ यता घाममा रहेछ, यस्तो छ है। गाइस यहाँ चाहिँ हामीले अस्ति बारेको थियो, आप्पा र मैले हेर्न सक्नुहुन्छ। यो चाहिँ आप्पाले बार्नु भएको, मैले चाहिँ पल्लोपट्टि बारेको थिएँ। तल्लोपट्टि चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ खोर्सानीको बोट।
ढुङ्गामा नटिक्दै अघि म टुलसँगै ढुङ्गेको छु।
कुन चाहिँ ढुङ्गा हो,
त्यहाँ ढुङ्गामा टिपेर बाँसको यस्तो डिलमा चाहिँ यस्तो
ढिला काटेन कि? यहाँ तल्लोपट्टि छ, यहाँ तल्लोपट्टि पनि गर्नु छ, तल्लै छ गर्नु चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ यो झारै बेसी। र गाइस अब चाहिँ फर्ममा आइसकेको छ केटा चाहिँ पन्जासन्जा लाएर झार गर्नुपर्ने हुन्छ।
दादा तपाईँ त्यो भित्र भित्र लाइन गर्दै जानु त सजिलो हुन्छ। अघि मैले उ यहाँसम्म गर्दा
पन्जा पन्जा त खै पन्जा लाएन कुनै आमाकोमा चाहिँ।
पन्जा चाहिँ अल्छी, पन्जा लगाउने मान्छे चाहिँ अल्छी अल्छी हुन्छ।
अब पन्जा लगाएपछि चाहिँ यस्तो गरिन्छ कि थाहा छैन अब कस्तो गरिन्छ।
झार त सिकाउनु हुँदैन है।
आठ आउनु सक् मच्छरले हमला बोल्छ त के हो।
यहाँ भेटेकै छैन हौ तर त्यसमा।
यहाँ हेर्नु सक्नुहुन्छ अब चाहिँ झार गर्नुपर्ने हुन्छ।
भित्र भित्र गर्दै जानु ल।
पन्जा लगाएर गोड्नु त अप्ठ्यारो त भयो त।
अप्ठ्यारो पो हुन्छ है। मलाई त कस्तो काँचो म त चाहिँदैन पन्जा भित्तामा के भरे त्यही सब्जी पकाइदिउँ।
त्यो झार चाहिँ के गर्नु थिएन? हुन्छ सब्जी पकाइदिँदा पनि।
हो दादा आज त हामी सानो रोपेन नि हौ माथि अम्लीको।
लु पन्जा
काका त हराइ गएर छैन, बेरी खानु गएको भनेर गएको रोपिसक्नु आइपुगेको छु।
अन्त त त्यस्तै हात्ती नै हात्ती खाँदा नि त्यो।
झन् प्रेसर त तातेको होइन नि भन्नु नसकेको। फेरि आज केटी केटी मात्रै, म, सुमितको मम्मी, छ्यामा, विजय। विजय टोका पार्दै जाने, छ्यामा पर सुमितको मम्मी छैन, सुमितको मम्मी उयो यो छुट्याउँदै जाने, छ्यामा राख्दै जाने, म फुट्दै जाने।
ए काका होइन, यो लेप्टी लाउने, लेप्टी आमा लाउने, यो लेप्टी पन्जा चाहिँ नलाउनु पऱ्यो म। सो मेरो फोन राख्ने स्टाइल हेर्नुहोस् न हो तपाईँहरू, यस्तो छ, भुइँमा राख्यो बस्यो। घाम यस्तो छ, घाम।
अल्छी अफिस गएको छ।
आमा छोरी गफ चाहिँ डरलाग्दो चल्दैछ हौ।
दादाले बोल्दै छ भन्दा म के बोल्छु त्यहाँ बोल्नु एक एक लाइन गर्दैछु मैले फर्स्ट गरेँ, आमाले अर्को लाइन जाने, मैले गरेँ अर्को लाइन जाने, अर्को लाइन।
बिस्तारै गर्नु बोल्नु पऱ्यो नि घाममा। राम्रो पो भएको रहेछ त, पानी त परेको थियो त हौ।
छैन, त्यो नयाँ बारी भएर नि।
यो चाहिँ गाइस, यो बारी चाहिँ अलैँची रोपेर चाहिँ पिर्याउनु मात्रै थियो। सो अस्तिको विन्टरमा चाहिँ हामी आमा म आपा भएर गरेको। त कोचिङ गएको थिइस् आपा त नाम मात्रै अरे आमाले भनेको।
मात्रै नापा
त्यस्तो छ, काम गर्ने चाहिँ हामी हो।
आमा त्यस्तै गरेछ है, म त रिस लाग्दैन।
मेरो
र आमा पनि काम गर्नुहुँदैछ। यता बहिनी चाहिँ शीतलदेखि हल्लेकै छैन गाइस, ठिक छ।
हावा नबोल्नु ल, भ्यान म हत्तु जान्छु पैँतिस।
ए फिक्स बसिरहेछ।
त्यो थाहा आएको बेलामा खुर्सानी गर्नु भनेको
अब अगस्त 1 तारिक मात्रै लाग्छ कलेज, अब यसको के हुने हो त्यति बेलासम्म।
दाल छर्नु।
दाल छर्नुपर्छ।
म त मर्दैछु हौ मैले।
कल्पना कल्पना भएको छ अब घर छोडेर।
कोही बात छैन, मुर्गाको जात छैन।
र हेर्दै गर्नुहोस् भिडियोलाई।
गाइस मैले एक ड्याङ सकेँ, यी हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यति छिटो गर्छु।
गाली खाएको खाएकै
र आमा र बहिनीले चाहिँ यहाँ गर्दैछ, आमाले यति गर्दैछ, बहिनीले यति। मैले चाहिँ एक ड्याङ सकिसकेको छु। सो अब चाहिँ फेरि यतापट्टि गर्नुपर्ने हुन्छ।
दादाले चाहिँ अलिक राम्रो
म चाहिँ एकदमै कहाँ छ झार, खै कहाँ छ, खै एकदम चिल्लो छ, पार्नु पऱ्यो।
भएर सकेकै गाइस।
ल हेर्दै गर्नुहोस् गाइस, के लागेको यस्तो घाम, एकदमै डरलाग्दो घाम लाग्यो आज त। धेरै दिन पानी परेर होला, घाम पनि डरलाग्दो पर्क्यो आज चाहिँ। घाम पर्क्यो त्यस्तै हो, झार छ त्यस्तै, दुईजना बिजोग भइरहेछ माथि घामले गर्दा। मलाई त घामभन्दा बेसी त झारसँग पो रिस उठ्यो, कस्तो खालको चाम्रो झार रहेछ।
मात्रै भनेको चाहिँ कति होला?
गाइस मेरो स्ट्यान्ड चाहिँ यस्तो छ है हालत, फोन राख्ने स्ट्यान्ड चाहिँ। प्लास्टिक चाहिँ राम्रो खोलेको छ।
र आज चाहिँ हामीले खोर्सानी यति गरिसकेको छु, म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् तपाईँहरूले। सो हेर्नु सक्नुहुन्छ यहाँ 2 ड्याङ, 3 ड्याङ, 4, 5, 6, 7, 8, 9, 10 त्यस्तै लगभग 16 ड्याङ जस्तो चाहिँ गोडेछ हामीले। आमा चाहिँ अघि जाने भयो, बहिनी यहाँ छ, बहिनी र म भएर। सो यति नै आज चाहिँ गोड्यो। अब यो रहेको चाहिँ भोलि त्यहाँदेखि मुनिपट्टि छ, मुनिपट्टि चाहिँ अलिक झार त्यस्तो लामो आएको छैन। सो त्यही भएर एक दुई दिनमा गोड्छ होला यो मुनिपट्टि चाहिँ। र आजको भिडियो चाहिँ म यतिमै राख्न चाहन्छु। र तपाईँहरूले मलाई अझै बेसी माया दिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अनि आउँदो दिनमा म फेरि पनि भिडियो लिएर आइरहनेछु। र मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। अनि च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु सक्नुहुन्छ।
के साह्रो हल्लाएको।
So thank you for watching and bye bye guys. Bye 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 bye.